हामीले कहीँ न कहीँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ इन टर्म्स अफ बलिङ पनि र ब्याटिङ पनि। र अब लास्ट म्याचेसहरू जितिरहेको थियौँ, त्यति बेला सबै कुराहरू ठिक चलिरहेको थियो र इम्प्रुभमेन्ट गर्ने एरिया अब लास्ट म्याचेसहरूमा पनि थियो। सो अब होपफुली भोलिको म्याच राम्रो हुन्छ र फाइनल खेल्छौँ हामी। भोलि जसले राम्रो खेल्छ त्यसले जित्छ, एज सिम्पल एज that. Janakpur सुदूरपश्चिममा राम्रो खेलिरहेको छ, उनीहरूले राम्रो ओभरअल नै राम्रो उनीहरूले क्रिकेट खेल्यो। स्पेसली T20 फर्मेटमा यस्तै हुन्छ, अब जसले कम मिस्टेक गर्छ त्यसले म्याच जित्ने गर्छ। सो हामीले कहीँ न कहीँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ इन टर्म्स अफ बलिङ पनि र ब्याटिङ पनि।
अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ खासमा चाहिँ। अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले चाहिँ दिपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन।
जनकपुरमाथि शानदार जित दर्ता गर्दै सुदूरपश्चिम एनपीएलको फाइनलमा विनोदले मचाए धमाका। सुदूरपश्चिम रोयल्स जारी पहिलो संस्करणको सिद्धार्थ नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्समाथि 8 विकेटको प्रभावशाली जित दर्ता गर्दै फाइनलमा स्थान पक्का गरेको हो। लिग चरणको खेलमा पनि सुदूरपश्चिमले जनकपुरलाई 72 रनले पराजित गरेको थियो। आज पनि त्यही सनसनीपूर्ण जित निकाल्न सफल भएको हो। अब सुदूरपश्चिम सिधै फाइनल प्रवेश गर्दा जनकपुरले भने फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा कर्णाली याकसँग खेल्नुपर्ने भएको छ। आजै कर्णाली चितवन राइनोजलाई हराउँदै क्वालिफायरमा प्रवेश गरेको हो। अब दोस्रो क्वालिफायरको विजेता र सुदूरपश्चिमले उपाधिका लागि शनिबार खेल्नेछन्। आज कृतिपुर स्थित टियु मैदानमा जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गर्न सफल भयो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 58 रनको योगदान गरे। 55 बल खेलेका उनले 3 चौका र 3 छक्का प्रहार गर्दै अवजित रहे।
अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ खासमा चाहिँ। अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले चाहिँ दिपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन। अब त्यो रन लिँदाखेरि चाहिँ एङ्कल ट्विस्ट भएको थियो होइन, त्यसले गर्दा पछि अब टेपिङ गरेर खेलेको थियो, त्यो अब हल्का पेन छ तर त्यस्तो खासै केही होइन। अब हामीहरूले खासमा चाहिँ अब फर्स्ट गेमबाट नै हेर्ने हो भनेपछि माइन्डमा सबैको एउटा कुरा के छ कि अलिकति डोमिनेट गरेर नै पावर प्ले खेल्नुपर्छ भन्ने नै थियो होइन, किनकि अब त्यो दबेर क्रिकेट खेलिराख्न चाहिँ जरुरी छ जस्तो लाग्दैन भन्नुभएको थियो विदेशी प्लेयरहरूले पनि होइन। त्यसले गर्दा अलिकति डोमिनेट गर्नै पर्छ भन्ने थियो पावर प्लेमा चाहिँ त्यो फर्स्ट म्याचबाट नै होइन। अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ खासमा चाहिँ होइन। आज मलाई चाहिँ एउटा कुरा जब हामी फिल्डिङ गर्दाखेरि, फर्स्ट फिल्डिङ गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के अलिकति फिल भएको थियो कि पिच अलिकति राम्रो थियो आज चाहिँ होइन। अब उनीहरूले खेल्दाखेरि चाहिँ अलिकति प्रेसरमा खेले जस्तो मलाई फिल भएको थियो होइन, नत्र होइन भने चाहिँ 160, 165, 70 चाहिँ हुनुपर्ने जस्तो लाग्छ चाहिँ विकेट हेर्दाखेरि। अब जुन हिसाबले निसमले खेलिरहेको थियो त्यो हिसाबले उनीहरूले फिनिस पनि पाएन होइन, दुई ओभर अलिक अगाडि नै खतम आउट भयो। अब पिच राम्रो थियो, अलिकति अन्डर प्रेसर खेल्यो कि जस्तो फिल भयो मलाई चाहिँ। मलाई चाहिँ अब जुन गेमभित्र गेम खेल्न जाँदाखेरि चाहिँ मैले बाहिर कुनै पनि अरू चिज सोचेकै छैन होइन। अब जति क्रिकेट खेल्छु त्यसमा रमाइरहेको हो होइन। अब त्यसले गर्दा अब जति क्रिकेट खेल्छु त्यसैमा रमाइ नै रहेको हुन्छु। अब त्यो यो गेम त्यो गेम भन्ने चाहिँ सोचेकै छैन मैले होइन। अब हामीहरू सुदूरपश्चिममा क्याम्प गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 4 दिन हामीले क्याम्प गरेको थियो भने त्यतिखेर फिल चाहिँ भएको थियो हामीहरूलाई, दर्शकहरू चाहिँ आउनुहुन्छ ट्यु सुदूरपश्चिममा चाहिँ ट्युको अब अलिकति बढी नै हुन्छ सुदूरपश्चिमको दर्शकहरू भन्ने चाहिँ थियो, तर यति हुन्छ भन्ने चाहिँ फिल गरेको थिएन हामीहरूले पनि होइन। तर अब ग्राउन्डबाट धेरै नै सपोर्ट पाइरहेछ, आउट अब दर्शकहरूबाट चाहिँ अब एकदमै चाहिएको भन्दा पनि बढी सपोर्ट नै ग्राउन्डबाट पाइरहेको हुन्छ। अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले चाहिँ दिपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट पनि गरेर आयो, पुलिसबाट पनि गरिरहेको छ होइन। अब अहिले ठुलो ऊ भयो टुर्नामेन्ट भयो एनपिएल होइन, अब यसमा पनि अब राम्रो गरिरहेछ। अब अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छैन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले होइन। हामीहरू खासमा अब हेर्ने भनेपछि सुदूरपश्चिममा जतिखेर हाम्रो क्याम्प लागेको थियो होइन, विदेशी प्लेयरहरू आउनु भएको थिएन, त्यतिखेर चाहिँ अलिकति आफैलाई आफ्नो टिम हेर्दाखेरि चाहिँ अलिकति विक छ कि फिल भन्ने भइरहेको थियो हामीहरूलाई चाहिँ होइन। अब त्यो अलिकति विक फिल भएको चाहिँ अब विदेशी प्लेयर थिएन त्यतिखेर होइन। अब अहिले जुन पनि विदेशी प्लेयरहरू आयो होइन, त्यो एकदमै टिममा ठ्याक्कै मिल्नेवाला प्लेयरहरू आयो होइन, त्यसले गर्दा चाहिँ टिमको कम्बिनेसन एकदमै मिल्यो होइन। अब अर्को विदेशीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूमा अलिकति पनि त्यो केही पनि छैन कि, त्यो एकदमै घुलमिल मिल गरेर खेलिरहेछ प्लेयरहरूसँग, नेपालीहरूसँग होइन। त्यो जे भने पनि मान्छ उनीहरूले होइन, जस्तो खेल्ने भने पनि त्यस्तो गरेर आउँछ होइन। त्यो कम्बिनेसन चाहिँ एकदमै एकदमै हेल्प गर्छ जस्तो लाग्छ होइन। अब टुर्नामेन्ट अब गेम खेल्ने त गेम त सबै एउटै हो होइन। अब यसको अहिले हाइप चाहिँ अलिकति बढी हो एनपिएलको होइन, त्यो प्रेसर हो मलाई लाग्छ होइन। जसले पनि अब प्रेसर अब खेल्दाखेरि प्रेसर फिल गर्छ, त्यो प्रेसर चाहिँ हुनसक्छ किनकि ठुलो टुर्नामेन्ट हो भनेर होइन। अरू त त्यस्तो केही पनि होस् फरक चाहिँ मलाई लाग्दैन होइन। अब यो प्रेसर ह्यान्डल गर्न सक्दा चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हामीले कहीँ न कहीँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ इन टर्म्स अफ बलिङ पनि र ब्याटिङ पनि। र अब लास्ट म्याचेसहरू जितिरहेको थियौँ, त्यति बेला सबै कुराहरू ठिक चलिरहेको थियो र इम्प्रुभमेन्ट गर्ने एरिया अब लास्ट म्याचेसहरूमा पनि थियो। सो अब होपफुली भोलिको म्याच राम्रो हुन्छ र फाइनल खेल्छौँ हामी। भोलि जसले राम्रो खेल्छ त्यसले जित्छ, एज सिम्पल एज that. अर्निकोलाई free hand दिएको थियौँ हामीले, त्यहाँ गएर उसले आफ्नो सर्टहरू खेल्न मिल्थ्यो, तर अनफोर्चुनेटली त्यो हुन सकेन। र आकाशलाई तल राख्नुको कारण एकजना हामीले जिमीसँग खोजेको थियौँ त्यसलाई स्ट्राइक रोटेट गर्नलाई, त्यसले इभन त्यो जिमी आउट भएपछि एकजना हामीले ब्याटर चाहिएको थियो तल, सो त्यसले गर्दा आकाशले हामीले तल खेल्न दियो। लास्ट म्याचेसहरूमा पनि त्यही भइरहेको थियो, जिमीले एक्लै मात्रै खेल्नु परिरहेको थियो, त्यो उसलाई सपोर्ट गर्ने प्लेयरहरू थिएन तल। त्यसले गर्दा चाहिँ हामीलाई आकाशले आज एउटा रोल दिएको थियो जिमीसँग खेल्नलाई, त्यसलाई सकेसम्म स्ट्राइक दिनलाई र उसको रेन्जमा आयो भने त्यसलाई अभियसली त्यो सर्ट खेल्ने नै थियो। सो स्पेसली त्यही नै हामीले प्लान गरेको थियौँ आज ब्याटिङ। स्पेसली T20 फर्मेटमा यस्तै हुन्छ, अब जसले कम मिस्टेक गर्छ त्यसले म्याच जित्ने गर्छ। सो हामीले कहीँ न कहीँ अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ इन टर्म्स अफ बलिङ पनि र ब्याटिङ पनि। र अब लास्ट म्याचेसहरू जितिरहेको थियौँ, त्यति बेला सबै कुराहरू ठिक चलिरहेको थियो र इम्प्रुभमेन्ट गर्ने एरिया अब लास्ट म्याचेसहरूमा पनि थियो। सो अब होपफुली भोलिको म्याच राम्रो हुन्छ र फाइनल खेल्छौँ हामी। भोलि जसले राम्रो खेल्छ त्यसले जित्छ, as simple as that. I think middle ओभरमा अलिकति हामीले अझ एक्सिलेट गर्नुपर्छ, डिपेन्ड गर्छ विकेट कस्तो छ। विकेट यदि स्लो भयो भने हामीले विकेट हातमा राख्नुपर्छ र पछि गएर एक्सिलेट गर्नुपर्छ। राम्रो खेल्यो भने त्यो मिडल ओभरदेखि नै सुरुदेखि नै एक्सिलेट गरेर जान्छ हामी। अनि नो डाउट अनिल दाई one of the best batsman हो नेपालको र पहिला कन्ट्रिब्युट पनि गर्नुभएको छ टिममा, लास्ट म्याचेसहरूमा अफेन्स पनि गर्नुभएको छ। तर हामीसँग ब्याकअप छ, अनिल दाईको ब्याकअप छ र हामीलाई विश्वास छ कि जुन जति पनि यङ प्लेयरहरू छन् अन्डर 19को उनीहरूले राम्रो गर्छन्। सो खासै त्यति इम्प्याक्ट पर्दैन। जनकपुर सुदूरपश्चिममा राम्रो खेल्यो आज, उनीहरूले राम्रो ओभरअल नै राम्रो उनीहरूले क्रिकेट खेल्यो एज अ बलिङ युनिट पनि र एज अ ब्याटिङ युनिट पनि। हामीले अलिकति ब्याटिङमा चुक्यो भनौँ न, 30-40 रन हामीले कम बनायौँ, त्यही भएर रिजल्ट हाम्रो फेभरमा आएन।
सुन्नु न, यो सुदूरपश्चिमसँग चाहिँ तपाईँहरूले लगातार दुई खेल हार्नु, सुदूरपश्चिमसँग त्यस्तो के चिज छ जुन चिज तपाईँसँग छैन? तपाईँसँग त्यो के छ कि सुदूरपश्चिम भन्ने बित्तिकै आज पनि एकदमै इजी विन, अस्ति पनि नरामीसँग पराजित भयो होइन? सुदूरपश्चिम तपाईँमाथि, जनकपुरमाथि यति बलियो टिममाथि, एउटा उपाधिको दावेदार टिममाथि, यति बलियो र यति प्रभावकारी टिममाथि त्यति दावेदार हुनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूसँग? त्यो कहाँनिर चुक्नुभयो तपाईँ?
अब हामीलाई लाग्छ कि हामीले आफ्नो बेस्ट दिन सकेनौँ आज। अब उनीहरूले हामीभन्दा राम्रो खेल्यो, त्यही भएर आज जित्यो। र नो डाउट उनीहरू टुर्नामेन्टको एउटा राम्रो टिम हो र हामी पनि एउटा राम्रो टिम हो टुर्नामेन्टको र हामीलाई विश्वास छ कि फाइनलमा भेट हुन्छ र फाइनल हामीले जित्छौँ होपफुली।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।